विराटनगरको आदर्श स्कुलका विद्यार्थी स्कुल पोसाकमै सनिहा ट्रेडर्स रक्सीको डिलरमा काम गरिरहेको पाइएको छ। बिहान 10 बजेदेखि 2 बजेसम्म स्कुलका विद्यार्थीले उक्त रक्सीको डिलरमा काम गर्ने गरेका छन्। त्यसो सहित रङ्गशाला अघि रहेको सनिहा ट्रेडर्स रक्सीको डिलरमा स्कुलका विद्यार्थीले स्कुल पोसाकमै काम गरिरहेको भए पनि बाल अधिकारको नारा लगाउनेहरूको आँखा जान सकेको छैन। बिहान 7 बजेदेखि नै खुल्ने उक्त दारूको दोकानमा स्कुल पोसाकमै विद्यार्थी काम गरिरहेको भए पनि बाल अधिकारको कुरा गर्नेहरूको आँखा नजाँदा बालबालिकाहरूले मजदुरको काम गर्नु परेको पाइएको छ। अनुगमन गर्ने निकायले समेत ध्यान दिन नसक्दा विराटनगरमा बाल मजदुरको प्रयोग बढेको पाइन्छ। उता विद्यालयको पोसाकमा रक्सीको डिलरमा काम गरेको बाल मजदुर स्कुलका प्रशासनले समेत देखेको छैनन्। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ, साथै कारबाहीको दायरामा ल्याउन जरुरी छ।